हेलो साथीहरू, तपाईको युट्युब च्यानल टीएलके मा स्वागत छ। यस भिडियोमा साथीहरू सबभन्दा पहिला तपाईलाई पढ्ने कसरी, पहिला पढ्ने इन्भाइरोमेन्ट बनाउनुस्। त्यसपछि केही शब्द तपाईको बीचमा कसरी पढ्नुहुन्छ र त्यसपछि पढाइमा कसरी मन लाग्छ र पढ्ने टाइममा जो दिमागमा गलत कुरा आइरहेछ त्यो गलत कुरालाई कसरी तपाई हटाउनुहुन्छ, इन्भाइरोमेन्ट कसरी सही बनाउनुहुन्छ, त्यसको बारेमा दुई शब्द तपाईको बीचमा राख्छु साथीहरू। त्यसपछि एक्सर्साइजको बारेमा कुरा गर्छु। त सबभन्दा पहिला सुन्नु साथीहरू, यो समयमा जो हाम्रो यो कलयुग चलिरहेछ त्यसमा सबभन्दा पहिला साथीहरू विद्यार्थीहरू पढ्नको लागि चाहदैन। धेरै कम विद्यार्थीहरू छ उसको बुवा आमाले र घरबाट प्रेसर दिन्छ भने त्यो पढ्न चाहन्छ। त्यो कुरा होइन साथीहरू। कुनै पनि तपाई कार्य गर्नुहुन्छ भने सबभन्दा पहिला आफैलाई सक्रिय बनाउनुपर्छ त्यो कार्यमा सफल हुनको लागि। जब तपाई सक्रिय हुनुहुन्छ भने त्यो कार्य 100% सफल हुन्छ। जब सक्रिय हुनुहुन्न भने त्यो कार्य तपाईसँग हुँदैन। त सक्रिय हुनको लागि सबभन्दा पहिला तपाई आफ्नो बडीलाई कुन तरिकाले इन्भाइरोमेन्ट राम्रो गर्नुहुन्छ र तपाईले मस्तिष्क र जो शरीर छ र मस्तिष्क छ र आत्मा छ र जो मन छ त्यसलाई कुन तरिकाले तपाईलाई सक्रिय गर्नुहुन्छ त्यो आफ्नो कार्यमा सफल हुनको लागि। त सबभन्दा पहिला एउटा कुरा सुन्नु साथीहरू, यो कलियुगमा विद्यार्थीहरू सबभन्दा विद्यार्थी नभन्नुहोस्, हर मानिसको कुरा गरौँ र हर हाम्रो मानिसहरूको कुरा गर्नुहोस्। साथीभाइ बहिनीहरू जो पनि हुनुहुन्छ, सबभन्दा पहिला यो कलियुगमा जो दिमागमा सही कुरा आउँदैन, किनकि यो कलियुग भनेको यो पापको युग हो भनेर। यो कलियुगमा मान्छेहरू 99% ओन्ली गलत बाटोमा लागिरहनु भएछ। सही बाटो तपाईको ओन्ली 1% तपाईलाई एक दुई पर्सेन्ट मान्छेहरू सही बाटो खोज्न चाहनुहुन्छ, त्यो पनि 1 या 2% मान्छे होला, त्यसको माथि भगवानको नै आशीर्वाद होला। तर एउटा कुरा ध्यान दिनुहोस्, अहिले यो कलियुगमा हाम्रो महापुरुषहरू अवतार भएर तपाईलाई जो हाम्रो कृष्ण भगवान र राम भगवान यो कलियुगमा के अरे कृष्ण भगवान र राम भगवान हाम्रो जो उपदेश दिनुभएको थियो, त्यही कृष्ण भगवान र राम भगवानको जो हाम्रो भक्त हुनुहुन्छ उहाँ प्रकट भएर यो कलियुगमा जन्म लिएर महापुरुषको रूपमा उहाँले दुई शब्द हामीहरूको बीचमा राखेर र हामीहरूलाई दुई शब्दको र शिक्षा ज्ञान, भक्तिको ज्ञान र भक्ति मार्गमा तपाईलाई लग्न चाहन्छु। आफ्नो समयलाई उपयोग गरेर तपाईहरूको बीचमा प्रत्येक टाइम भन्नुहुन्छ कि सबभन्दा पहिला हेर्नुहोस् साथीहरू, यो कलियुगमा तपाईलाई यदि पापबाट वञ्चित हुनुहुन्छ र सही काम सही मार्ग तपाई यदि ढुन्नुहुन्छ भने सबभन्दा पहिला तपाईलाई भक्तिमा जानुहोस् र एउटा भगवानलाई आफ्नो सङ्गमा उहाँको गुणगान गाउनुहोस् र भगवानलाई आफ्नो सङ्गमा राख्नुहोस् र भक्ति तपाईको कुनै एउटा मार्ग लिनुहोस्। जस्तैमा हाम्रो भागवत गीतामा धेरै हाम्रो कृष्ण भगवानले श्लोक लेख्नुभएको छ, त्यो श्लोकहरू पढ्नुहोस् र जीवन कसरी जिनु छ र यो शरीरलाई कुन बाटोमा लग्छु र कुन तरिकाले लग्छु भने तपाईले यो कलियुगबाट बेडा पार लग्नुहुन्छ। र सबभन्दा पहिला एउटा कुरा ध्यान दिनुहोस् साथीहरू, यो समय जो छ यो समय भनेको जो हाम्रो 10 देखि लिएर जो 20 वर्षको समय हुन्छ, यसमा हाम्रो भाइ बहिनीहरूलाई सबभन्दा पहिला आफ्नो जो संस्कृति छ त्यसलाई नबिर्सनुहोस् र जो आफ्नो कर्तव्य छ त्यो कर्तव्यलाई पालन गर्नुहोस्, तब तपाई सक्सेस हुनुहुन्छ। किनकि यो एज भनेको टिन एज हुन्छ, यसमा मान्छेहरू धेरै बिग्रिन्छ, विद्यार्थीहरू साथीहरू धेरै बिग्रिन्छ। त सबभन्दा पहिला जब तपाई पृथ्वीमा जन्म लिनुभयो भने एउटै कुरा, जन्म लिएर तपाई यहाँ ठुलो 5 या 6 वर्षको हुनुभयो, बुवा आमाले तपाईलाई विद्यालय पठाउनु भयो पढ्नको लागि। त विद्यालयमा जानुभयो भने विद्यालय भनेको त्यहाँ हाम्रो विद्यालयको नाम भनेको विद्याको मन्दिर हो, त्यहाँ ओन्ली तपाईले विद्या हासिल गर्नुहोस्। आजकल हेर्नुहोस् तपाईहरूको विद्यालयमा बच्चाहरू जाँदाखेरि धेरै कम पढ्नु भइरहेछ, बढी रिल्याक्समा लागेको छ। यो गलत कुरा हो साथीहरू। तपाई शिक्षा पहिला हासिल गर्नुहोस् र शिक्षाको साथसाथ तपाईलाई भगवानको भक्त बन्नुहोस्।
र कुनै एउटा शास्त्र उठाउनु, जस्तैमा हाम्रो भागवत गीता भयो, रामायण भयो, यीहरूको श्लोकहरू तपाईँ पढ्नुहोस् र पढेर तपाईँलाई जब तपाईँको मनमा त्यो कुराहरू पढ्नुहुन्छ र मनन गर्नुहुन्छ भने 100% साथीहरू तपाईँ सक्सेस हुनुहुन्छ। गलत कुरा जति दिमागमा आउँछ त्यसलाई हटाउनुहोस्। र सबभन्दा पहिला एउटा हाम्रो एउटै रुखको हाँगामा दुईटा कुरा हुनुहुन्छ, एउटा हाम्रो परमात्मा हुनुहुन्छ र एउटा आत्मा हुनुहुन्छ। एउटा साथी याद गर्नुहोस्, त्यो रुखको यदि हाँगामा एउटा परमात्मा र एउटा आत्मा हुनुहुन्छ त आत्मा परमात्माको साथमा हुनुहुन्थ्यो। जस्तैमा त्यो बगैँचा भनेको तपाईँ बुझ्नुहोस् वैकुण्ठ धाम। वैकुण्ठ धाममा जब हामी यहाँबाट मरिसकेपछि त्यहाँ पुग्छु त त्यहाँ हाम्रो भगवान्ले तपाईँको पुण्य र तपाईँको भक्ति एउटा तराजुमा राखेर त्यो मेजरमेन्ट गर्छ, कुन बढी छ र कुन कम छ। त्यसको अनुसार उहाँ आफ्नो त्यहाँ ठाउँमा तपाईँको मूल्याङ्कन गरेर त्यसपछि उहाँले भन्नुहुन्छ कि हो यो मान्छे हाम्रो धेरै ज्ञानी हुनुहुन्छ र यहाँ यो मान्छे हाम्रो धेरै कम पाप गरेको छ, त्यसको अनुसार तपाईँले त्यहाँ ठाउँ दिन्छ बस्नको लागि। तर एउटा क्या धेरै त्यहाँ मान्छेहरू पनि त्यो वैकुण्ठ लोकमा बसेर पनि उहाँले मनको इच्छा हुन्छ कि फेरि म पृथ्वी लोकमा गएर आऊ भनेर। त्यो एउटा कुरा याद गर्नुहोस्, परमात्मा र आत्मा, यदि आत्मा फेरि चाहनुहुन्छ भने यहाँ पृथ्वीमा आउनको लागि त पृथ्वीमा त उहाँ आउनुहुन्छ, तर यो पृथ्वीमा जति हाम्रो साथीभाइ बहिनीहरू परिवारहरू सबै हाम्रो जति पनि बाहिरको ओपन क्रियाकलाप छ त्यसमा आएर उल्झिहाल्छ। उल्झिसकेपछि धेरै मेहनत गर्न सुरु गर्यो, धन कमाउन सुरु गर्यो, धेरै ठुलो ठुलो बिल्डिङ बनाउन सुरु गरिदियो, डक्टर इन्जिनियर बन्नुहोस्। डक्टर इन्जिनियर र धेरै ठुलो मान्छे बनेर तपाईँको सन्तुष्टि छैन। जसरी हेरे साथीहरू, तपाईँले जो भगवान्को भक्तिमा लग्नुहुन्छ त्यसमा जति सन्तुष्टि छ, जति हामी ठुलो पैसा कमाएर र ठुलो मान्छे बनेर त्यो सन्तुष्टि छैन। होइन, ठुलो मान्छे तपाईँ भन्नुहोस्, तर भगवान्को भक्तिको साथसाथ तपाईँ ठुलो मान्छे भन्नुहोस्, धेरै ज्ञान हुनुहुन्छ। र एउटा कुरा अझ साथीहरू तपाईँको बिचमा राख्छु, जस्तै म त्यही कुरा भने कि जो हाम्रो परमात्मा आत्मा हुनुहुन्छ, आत्मा जो हाम्रो यो पृथ्वी लोकमा आउनुहुन्छ भने परमात्मा हाम्रो भन्नुहुन्छ, परमात्मा कि हाम्रो आत्मा कहाँ जानुभयो भनेर, त आत्मा भनिरहन्छ कि होइन म पृथ्वी लोकबाट घुमेर आउँदैछु। त जब उहाँ पृथ्वी लोकमा आउनुहुन्छ त्यो टाइममा उहाँलाई बाहिरको दुनियाँ हेर्दा हेर्दै एकदम धेरै थाके हुन्छ, धेरै डिप्रेसनमा आइहाल्छ। डिप्रेसनमा आइसकेपछि उसले फेरि मन लाग्छ कि म वैकुण्ठ धाम जाऊ भनेर। त हाम्रो जब पाप हाम्रो पृथ्वीमा धेरै बढ्न सुरु गरिदिन्छ त्यो टाइममा हाम्रो भगवान्ले पनि एउटा महापुरुषको रूपमा कसैलाई जो राम्रो भक्ति गरेको छ, एकदम भक्तिमा लीन हुनुहुन्छ, भगवानको गुणगान प्रत्येक दिन उहाँ गर्नुहुन्छ, उसलाई पठाउनुहुन्छ कि त्यो पापलाई रोक्नको लागि। र जो हाम्रो पृथ्वीमा धेरै पाप बढिसकेको छ, जो मान्छेहरू यताउता भट्किरहेछ, त त्यो महापुरुष आएर उहाँलाई भक्तिको बारेमा र भागवत गीताको बारेमा, रामायणको बारेमा उहाँलाई जानकारी दिनुहुन्छ र त्यसैको बारेमा जानकारी दिएर उहाँलाई बोलाउनुहुन्छ र फेरि वैकुण्ठ धाम लगाउनको लागि। त जो मान्छे ज्ञानी हुनुहुन्छ र उहाँ बुझ्ने बुद्धिमान हुनुहुन्छ र बुझ्ने खालको हुनुहुन्छ, त उहाँको कुरा र उहाँको मार्गमा हिँडेर त्यो आफ्नो भक्तिमा रमाउनुहुन्छ र उहाँ वैकुण्ठ धाम जानुहुन्छ र त्यसैमा सन्तुष्टि छ, अरू केही छैन। यही भन्दै साथीहरू आफ्नो टपिकतिर जान्छु। ल, यो क्वेसनहरू दिएको छ हाम्रो, if A plus B plus C equal to 180 degree, prove that, तपाईँलाई प्रुभ गर्नु छ tan A plus tan B plus tan C equal to tan A into tan B into tan C। यसलाई हामी कसरी प्रुभ गर्ने? अर्को पनि क्वेसन छ बी नम्बर, सी नम्बर। तपाईँलाई यो क्वेसन हेर्नु साथीहरू, क्वेसन नम्बर ए जो यो गिभेनमा दिएको छ साथीहरू, पहिला त्यसमा ध्यान दिनुहोस्। यो तपाईँको यसको भिडियो राखिसकेको छु। यो भिडियो तपाईँको कन्डिसनल भनेको यो भिडियो तपाईँलाई कन्डिसनल ट्रिग्नोमेट्री आइडेन्टिटी छ, त्यो भिडियो बनाइसकेको छु, राखिसकेको छु। अब त्यसैको फर्मुलाको अनुसार तपाईँ यो क्वेसनलाई कसरी सोल्भ गर्नुहुन्छ त्यसको बारेमा जान्नु साथी। सबभन्दा पहिला तपाईँले यो दिएको के छ, if A plus B plus C equal to 180 degree, prove that गर्नु छ साथीहरू, tan A plus tan B plus tan C equal to tan A into tan B tan C। तपाईँलाई सेम ट्रिग्नोमेट्री रेसियो चाहियो यता पनि र उता पनि। त सबभन्दा पहिला यहाँ जे छ त्यही त्यहाँ प्रुफको फर्ममा त्यस्तै रेसियो छ। त सबभन्दा पहिला जो गिभेन दिएछ त्यो साथीहरू लिनु होला। ए नम्बर क्वेसन, पहिला ए नम्बर क्वेसनमा प्रुफ गर्छु साथीहरू। ए नम्बरमा क्वेसन के दिएछ, tan A plus tan B plus tan C is equal to tan A into tan B into Tan C। त सबभन्दा पहिला यो we have, हामीसँग के छ त्यसमा ध्यान दिनु साथीहरू। हामीसँग यो कुरा छ A plus B plus C is equal to 180 degree, यो कुराहरू छ। र सबभन्दा पहिला कुनै पनि क्वेसन बुझ्नुभन्दा सबभन्दा पहिला साथीहरू यो भिडियोलाई राम्ररी तपाईँ हेर्नुहोस्, के दिएको छ। एक एक जो भिडियो बनाएर म राख्दैछु ट्रिग्नोमेट्रीको साथीहरू, त्यो प्रत्येक भिडियो तपाईँलाई सुरुदेखि स्टार्ट गर्नुहोस्, बुझ्न गाह्रो पर्दैन। एकदम झुकेर भनाइ के छ हाम्रो कि झुकता वही है, झुकता वही है जिसमें जान होता है, अकड़ खास मुर्दाको पहचान होता है। साथीहरू हेर्नुहोस्, कुनै पनि क्वेसन जान्नुभन्दा पहिला मन शान्त गरेर पहिला हेर्नुहोस्, एक एक पोइन्ट हेर्नुहोस्, के भएको छ, किन त्यस्तो लिनुभयो सोच्नुहोस्, पक्कै पर्फेक्ट तपाईँ बन्न सक्नुहुन्छ। म 100% तपाईँले भन्दैछु साथीहरू, तपाईँ 100% पर्फेक्ट बन्नुहुन्छ। र यो क्वेसन हामी र तिमी नै बनाउने हो, यसलाई तपाईँ धेरै हार्ड नठान्नुहोस्, एकदमै सजिलो छ। पहिला त्यसमा लाग्नु साथीहरू, लाग्दाखेरि यो हार्ड छैन, सजिलै छ। जस्तैमा कुनै कुरा हेर्नु होला साथीहरू, कुनै पनि तपाईँ कार्य गर्नुहुन्छ भने तपाईँ पहिल्यै नै बोझ ठान्नुहुन्छ कि धेरै ठुलो छ भनेर, त्यो सफल हुँदैन। त्यसलाई नर्मलको रूपमा लिनु साथीहरू कि यो एकदम सजिलो छ, यो गर्न सक्छु, उद्देश्य तपाईँ लिनुहोस् र त्यो मार्गमा उतर्नुहोस्, मेहनत गर्न, पक्कै तपाईँ सक्सेस हुनुहुन्छ। तर त्यो गर्नको लागि साथीहरू सबभन्दा पहिला धैर्य चाहियो, मनलाई शान्त बनाउनुहोस् र जो मार्गमा हिँड्नुहुन्छ त्यसैमा अवस्थित हुनुहोस्। एकैचोटि होइन कि कहिले यो मार्ग समात्नुहोस् कहिले त्यो मार्ग, त्यो सफल हुँदैन। एउटै जो मार्ग तपाईँ लिनुभएछ त्यसमा हिँड्नुहोस् पोजिटिभ रूप लिएर, पक्कै तपाईँ सक्सेस हुनुहुन्छ। ल हेर्नुहोस् त साथीहरू, यो क्वेसन केही छैन, धेरै इजी छ। तपाईँले दिएको छ tan A plus tan B plus tan C equal to tan A into tan B into tan C, prove गर्नु छ। सबभन्दा तपाईँ पहिला के गर्नुहोस्, यो जो गिभेन दिएछ म त्यो लेखिदिएँ। त यो जो A plus B plus C equal to 180 degree छ, यसमा तपाईँको इच्छा कुनै उता पठाउनुहोस्, तपाईँ सीलाई पठाउनुहोस्, बीलाई पठाउनुहोस्, एलाई पठाउनुहोस्, किनकि यसलाई कुनै एउटा एङ्गललाई उता पठाइदिनुहोस्। त तपाईँ सीलाई पठाउनु केही फरक पर्दैन, बीलाई पठाउनु कुनै, एलाई पठाउनु कुनै फरक पर्दैन। यसमा रट्नु छैन कि साथी मात्र सी किन त सर पठाउनुहुन्छ, तपाईँ जुनलाई पनि पठाउनुहोस्, फरक पर्दैन। ल हेर्नुहोस् साथी, त अब म ए प्लस बी हालिदिएँ र त्यसपछि प्लस सी छ, उता गएर माइनस 180 डिग्री माइनस सी। अब के गर्नु साथीहरू, यसमा तपाईँलाई टेन प्रुभ गर्नु छ यहाँ, त taking tan on the both side लिइहाल्नुहोस्, taking tan on the both side, taking tan on the both sides we get. अब हेर्नुहोस् साथी, तपाईँले यहाँ tan लिए, त्यसपछि ए प्लस बी लिए, is equal to tan लिए 180 डिग्री माइनस सी। अब हेर्नुहोस् होला साथीहरू, tan A plus B को फर्मुला युज गर्नुहोस्। त tan A plus B को फर्मुला म पढाइसकेको छु, त हेर्नुहोला, tan A भनेको A plus tan B, B यो B by 1 minus tan A into tan B। अब हेर्नुहोस्, is equal to 180 छ, 180 मा 90 ले भाग गर्नुहोला। त 180 मा जब 90 ले भाग गर्नुहुन्छ भने 2, 2 भनेको even number, even number no change. त यो tan को tan साथी, यो भनेको सी, यो कुन क्वाड्रेन्ट हो पर्यो, सेकेन्डमा, सेकेन्डमा tan को घर हुँदैन साथी, त्यही कारण यहाँ माइनस लगाइदिनु होला। अब के गर्नु होला, यसको तल केही छैन 1, अब यसलाई क्रस मल्टिप्लाई गर्नु होला। त अब क्रस मल्टिप्लाई गर्नुहुन्छ साथी, त यो हाम्रो क्रस मल्टिप्लाई गर्दा योदेखि 1 मा मल्टिप्लाई गर्दा tan A plus tan B, त्यसपछि is equal to minus tan C देखि 1 मा मल्टिप्लाई गर्दा माइनस tan C, त्यसपछि minus minus plus tan A into tan B into tan C। अब हेर्नु होला, यो tan A जस्ताको त्यस्तै छोडिदिए, प्लस tan B जस्ताको त्यस्तै, यो माइनस tan C छ यता आएर प्लस हुन्छ, त plus tan C is equal to यो हाम्रो tan A into tan B into tan C। अब हेर्नु होला, यो साथीहरू के गर्नु होला, यहाँ अब यो माइनस 1 छ त भइसक्यो। अब हेर्नुहोस् प्रुफ के गर्नु छ, tan A plus tan B plus tan C is equal to tan A into tan B into tan C। यही तपाईँको प्रुफ भइहाल्यो। हेर्नुहोस् यही त प्रुफ गर्नु छ, केही हार्ड छ साथीहरू? छैन। तपाईँ त यसमा पहिला लाग्नुहोस्, LHS बराबर RHS proof. यही क्वेसन तपाईँ हेर्नु होला, कन्डिसन के दिएछ, प्रुफ के गर्नु छ, दिए थिए tan A plus tan B plus tan C, त्यहीँ अरू प्रुफ गर्नु थियो tan A into tan B into tan C, त्यहीँ प्रुफ भयो। ल अब तपाईँ क्वेसन जानु साथीहरू, बी नम्बर क्वेसन हेर्नु होला। बी नम्बर क्वेसन हेर्नु होला। क्वेसन बीमा ध्यान दिनुहोस् साथीहरू है। बी नम्बर क्वेसन तपाईमा बीमा बी क्वेसन के दिएछ हाम्रो? Sin 2a plus sin 2b minus sin 2c is equal to 4 cos a into cos b into sin c। ल यो क्वेसनलाई कसरी सोल्भ गर्नु होला हेर्नु होला साथीहरू। सबभन्दा पहिले यो क्वेसन सोल्भ गर्नुभन्दा जो गिभेन दिएछ वी लिनुहोस्। We have, हामीसँग के गिभेनमा छ? A plus B plus C is equal to 180 degree. अब हेर्नुहोस्, तपाईलाई सबभन्दा पहिला एउटा उता पठाउनुहोस्, A plus B is equal to 180 degree minus C। अब हेर्नुहोस्, यसमा तपाईलाई साइन चाहियो र कस चाहियो, त एकचोटि तपाई यसमा साइन लिनुहोस्, यो कन्डिसन छ, एकचोटि कस लिनुहोस्, जे आवश्यकता भयो त्यसको अनुसार हामी त्यहाँ पुट गर्छौँ र त्यसपछि हामी जे प्रुभ गर्नु छ त्यो प्रुभ गर्छु। र सबभन्दा पहिला म यहाँ साइन लिएँ साथी, sine A plus B is equal to sine 180 degree minus C। तब यहाँ 180 छ, त्यसमा 90ले भाग गर्नु होला, 90 दुना 180, त 2 भनेको इभेन नम्बर, नो चेन्ज, साइनको साइनै, यो सी को सी, यो कुन क्वाड्रेन्टमा पर्यो साथी? सेकेन्ड क्वाड्रेन्टमा। सेकेन्ड क्वाड्रेन्टमा साइनैको घर हुन्छ, त जो भी आफ्नो घरमा राज गर्छ त्यही कारणले पोजिटिभ हुन्छ। फेरि एकचोटि कस लिनु होला, cos A plus B is equal to cos 180 degree minus C। फेरि 180मा 90ले भाग गर्नु होला, 2, 2 भनेको इभेन नम्बर, नो चेन्ज। यहाँ हाम्रो कसको कस है, यो सी। यो कुन क्वाड्रेन्टमा पर्यो साथी? यो सेकेन्ड क्वाड्रेन्टमा। त सेकेन्ड क्वाड्रेन्टमा यो कसको घर हुँदैन, त माइनस। अब यति गरिसकेपछि साथी तपाई आफ्नो अब एलएचएस लिनुहोस् र आरएचएस तिर लग्नुहोस्। त अब यहाँ हामी एलएचएस लिए, एलएचएसमा क्वेसन के छ? Sin 2a plus sin 2b त्यसपछि माइनस sin 2c। अब यसलाई सोल्भ गर्नु होला, sin 2a र sin 2b। त यो sin c plus sin d को फर्मुला साथी, sin c plus sin d को फर्मुला के हुन्छ? 2 sin c त 2a plus 2b by 2 into cos 2a minus 2b by 2 और माइनस को चिन्ह साथी sin c को फर्मुला, sin 2a को फर्मुला 2 sin a भनेको c into b भनेको के अरे 2 sin a into cos a, त cos a भनेको c। अब हेर्नुहोस् तपाईले फर्मुला जान्नुहोस्, फर्मुला बुझ्नको लागि गाह्रो भयो भने sin c plus sin d को फर्मुला छ साथी 2 sin c plus d by 2 into cos c minus d by 2। अब हेर्नु होला यसलाई अब हामी सोल्भ गर्छौँ। 2 sin यसमा कमन लिनु होला 2a, 2 common लिनु होला, यसमा 2 कमन लिए साथी a plus b by 2 फेरि इन्टु cos यसबाट के कमन लिए 2, त a minus b by 2 minus 2 sin c into cos c। अब हेर्नु होला साथीहरू, यो 2 र 2 क्यान्सल हुन्छ, यो 2 र यो 2 क्यान्सल हुन्छ। अब के गर्नु होला 2 sin a plus b को सट्टा हेर्नुहोस् के छ sin c, यहाँ sin c हालिदिनु होला। त्यसपछि यो के छ साथी इन्टु cos, यहाँ के छ a minus b, त a minus b minus 2 sin c into cos c। अब के गर्नु होला यसबाट के कमन लिनु होला 2 sin c, त्यहाँ के बच्छ साथी cos a minus b त्यसपछि माइनस यो cos c। अब हेर्नु होला is equal to 2 sin c, यहाँ हाम्रो cos a minus b और यहाँ माइनस cos c को सट्टा हेर्नु साथी, यो माइनस cos c छ, यसको सट्टा के छ cos a plus b, त यहाँ plus cos a plus b। Confuse नहुनु होला कि सर यो माइनस कहाँ गयो, हेर्नुहोस् minus cos c, minus cos c को सट्टा plus cos a plus b। अब यसको फर्मुला हामी युज गर्नु साथीहरू, यसको फर्मुला हेर्नु होला। अब यहाँ हाम्रो 2 sin c जस्ताको त्यस्तै छोडिदिनुहोस्। अब तपाईले cos c plus cos d को फर्मुला, यहाँ cos c plus cos d को formula 2 cos c plus d by 2, त a minus b c plus d भनेको a plus b by 2, फेरि into cos C minus D by 2, A minus B minus A plus B by 2। अब हेर्नु होला यसलाई के गर्नु होला साथीहरू, फेरि हाम्रो यहाँ 2 साइन सी, यहाँ 2 cos minus B plus B cancel, त 2a by 2 into cos यो हाम्रो a minus B minus A minus B by 2। अब हेर्नुहोस् माइनस ए यो माइनस ए क्यान्सल। अब त्यसपछि तपाईँ के गर्नु होला साथीहरू, 2 साइन सी, यहाँ हाम्रो के हुन्छ 2 cos 2 2 cancel, यहाँ अब 2 cos A into cos minus 2b by 2, 2 2 यो पनि क्यान्सल। अब दुई दुना के हुन्छ साथी 4, यो भनेको पहिला के लेखाउँछ cos A, त्यसपछि के लेखाउँछ cos minus cos minus theta cos theta हुन्छ त बी, यो लास्टमा के छ साथी साइन सी। तपाईले के यही नै प्रुभ गर्नु छ, RHS prove, हेर्नुहोस् यही प्रुभ गर्नु थियो। ल अब थर्ड क्वेसन हेर्नु साथी है, थर्ड क्वेसनलाई यहाँ थर्ड क्वेसनमा अब जानुहोस्, यसलाई इरेज गर्नुहोस्। थर्ड क्वेसन र क्वेसन नम्बर थर्ड हेर्नु साथी, थर्ड क्वेसन त्यस्तै हामीलाई थर्ड क्वेसन हेर्नुहोस् सी नम्बर। सबभन्दा पहिला we have, तपाईँले दिएको छ त्यही कुराहरू, we have a plus B plus C is equal to 180 degree, यहाँ a plus B is equal to 180 degree minus C लिनु होला। त्यस्तै अब यसलाई के गर्नु होला, a plus B is equal to 180, एकचोटि साइन लिनु होला, sine A plus B is equal to sine 180 degree minus C, 180मा 90ले भाग गर्नु 2, 2 even number no change, sine C। फेरि एकचोटि अब cos लिनु होला, cos A plus B is equal to cos 180 degree minus C, 180मा फेरि 90ले भाग गर्नु 2, 2 इभन नम्बर नो चेन्ज, त cos भनेको cos है, यो C यो कुन क्वाड्रेन्टमा पर्यो, cos 180 minus C second क्वाड्रेन्टमा, त सेकेन्डमा यसको घर छैन माइनस। अब लिनु होला साथीहरू LHS, C number question हो, LHS cos square A plus cos square B plus cos square C। अब यसलाई सोल्भ कसरी गर्नु होला, सबभन्दा पहिला cos square A को यसलाई स्क्वायर त हटाउनु पर्यो, त स्क्वायर हटाउनको लागि एउटा फर्मुला हुन्छ जो बताउँदैछु साथीहरू, हेर्नु होला। एउटा फर्मुला के हुन्छ, cos 2a is equal to 2 cos square A minus 1, यो माइनस 1 छ तर प्लस, त 1 plus cos 2a is equal to 2 cos square A, 2 into छ तर के हुन्छ डिभाइड, त cos square A is equal to 1 plus cos 2a by 2। अब यही फर्मुला यहाँ युज गर्नु साथीहरू, 1 plus cos 2a by 2, फेरि यसलाई त्यस्तै 1 plus cos 2b by 2। अब फेरि हेर्नुहोस् यो cos C square छ, नभए भने यसलाई प्रुफ चाहियो, यसलाई छोड्नुहोस्, पछि आवश्यकता छ पर्छ त्यो अनुसार गर्नु होला। cos square C छोडिदिए। अब हेर्नु होला के गर्नु होला, यसलाई एलसिएम गर्नुहोस्, त 1 र प्लस 1 गर्दा कति हुन्छ 2, यो 2 2 मिल्यो भने 2 ले डिभाइड गर्नुहोस्, प्लस यो दुवैको लागि जोड्नुहोस्, त cos 2a plus cos 2b by 2 plus cos square C। अब के गर्नु होला, यो 2 2 क्यान्सल भयो, यहाँ 1 आयो साथी, मलाई 1 प्रुभ गर्नु चाहियो, माइनस के अरे प्लस यो 1 बाई 2 छ, यहाँ 1 बाई 2 छोडिदिनुहोस्। अब के गर्नुहोस्, cos यो C plus cos D को फर्मुला, त 2 cos C plus cos D को formula 2 cos C plus D by 2, त 2a plus 2b by 2 into cos C minus D, त 2a minus 2b by 2, त्यसपछि यहाँ प्लस cos square C। अब हेर्नु होला साथीहरू के गर्नु होला, यो 1 को 1 है, यो 2 र 2 के भयो क्यान्सल भयो है, क्यान्सल भयो। अब यहाँ प्लस यो cos यो 2 कमन लिएर क्यान्सल गरे त cos, यसबाट 2 2 कमन लिए यो 2 2 जान्छ त cos A plus B बच्छ, फेरि इन्टु cos योबाट 2 कमन लिएर जान्छ, ए माइनस बी बच्छ साथी, फेरि प्लस यहाँ cos square C। अब के गर्नु होला, यहाँ 1 plus cos A plus B को सट्टा हेर्नु साथी माइनस cos C, यहाँ थपिदिनुहोस् minus cos C into cos A minus B plus cos square C। अब हेर्नु होला यसलाई के गर्नु होला साथी, हेर्नुहोस्। अब तपाईँले यहाँ यो 1 को 1 यो 1 को 1 साथीहरू, र त्यसपछि plus minus minus cos C, त्यसपछि into cos A minus B, त्यसपछि प्लस cos square C। अब के गर्नु होला, यसमा कमन लिनु 1 माइनस cos C common लिनु साथी, cos C त ब्राकेट यहाँ के बच्छ cos A minus B minus plus minus cos C। अब हेर्नु होला के गर्नु होला, यो 1 माइनस cos C, त्यसपछि अब cos A minus B, अब माइनस cos C को सट्टा हेर्नु साथीहरू plus cos A plus B, त माइनस cos C यहाँ माइनस मिले, यसको सट्टा प्लस के थप्छु cos A plus B, त plus cos A plus B। अब हेर्नु होला यसलाई फर्मुला हामी युज गर्छु, 1 माइनस cos C, यो cos C plus cos D को formula 2 cos C A minus B plus A plus B by 2 into cos A A minus B, यसले माइनस गुणा गर्नु minus A minus B by 2। अब हेर्नु होला यो 1 को 1 माइनस cos एक स्टेप पावर छ साथी, 2 cos B र B cancel हुन्छ, 2a by 2, त्यसपछि इन्टु cos ए र ए क्यान्सल हुन्छ माइनस 2b by 2। अब यो 2 2 क्यान्सल, 2 र 2 क्यान्सल, त is equal to 1 को 1 माइनस यो माइनस 2 पहिला लेख्नुहोस् cos A, त cos A into cos minus theta cos A theta cos B into के छ यहाँ, के छ साथी cos C, त यहाँ cos C। RHS prove, यही त प्रुभ गर्नु छ साथीहरू। ल अर्को क्वेसन हेर्नुहोस्, ल यस्तो क्वेसन दिएको हुन्छ भने कसरी सोल्भ गर्नुहुन्छ साथीहरू, हेर्नु है। प्रुभ that तपाईँको ई नम्बर क्वेसन हेर्नुहोस्, यो डी नम्बर, ई नम्बर भन्दैछ, डी नम्बर क्वेसन हेर्नुहोस् साथी, cos A by sin B into sin C plus cos B by sin C into sin A, त्यसपछि plus cos C by sin A into sin B is equal to 2। ल अब हेर्नु साथीहरू यसलाई कसरी सोल्भ गर्नु होला। सबभन्दा पहिला यसलाई त्यस्तै we have लिनु, आवश्यकता के छ त्यो अनुसार काम गर्नुलाई we have. त्यस्तै फेरि A plus B plus C बराबर 180 डिग्री, फेरि एउटालाई उता पठाइदिनुहोस् त A plus B equal to 180 degree minus C। एकचोटि अब के लिनु साइन, त sine A plus B is equal to sine 180 degree minus C। अब 180मा 90ले भाग गर्नु, 90 दुना 180, 2, 2 भनेको इभेन नम्बर, नो चेन्ज, त साइन के साइन है सी। फेरि एकचोटि कस लिनुहोस्, cos A plus B is equal to cos 180 degree minus C। फेरि के गर्नु, 180मा 90ले भाग गर्नु, 2, 2 even number no change, cos C कुन क्वाड्रेन्ट सेकेन्ड, सेकेन्डमा यसो गर्दैन माइनस। अब तपाईँ लिनु साथीहरू एलएचएस, एलएचएसमा के छ बाबु, cos A by sin B into sin C, त्यसपछि plus cos B by sin C into sin A plus cos C by Sin A into sin B। एउटा कुरा गर्नुहोस्, साइन बी छ साइन सी छ, यदि यसमा एउटा साइन ए ले मल्टिप्लाई गरिदिए र माथि पनि साइन ए गर्दा केहीको फर्मुला बनिहाल्थ्यो साथीहरू। यदि माथि पनि साइन ए र तल पनि साइन ए थप्छु है, तर एउटा कुरा छ तल दुईले मल्टिप्लाई गरेँ, किनकि माथि फर्मुला के आइहाल्छ साथी 2 साइन ए मलाई चाहियो, के अरे साइन टू ए, त साइन टू ए को फर्मुला के हुन्छ 2 sine A into cos A। त यदि माथि म साइनले मल्टिप्लाई गरेँ, किनकि यो क्वेसनलाई तपाईँलाई डाइरेक्ट एलसिएम गर्नु त धेरै ठुलो भइहाल्छ, त्यसले एउटा ट्रिक अपनाउनुहोस्। एउटा ट्रिक के अपनाउनुहोस्, यहाँ कुन यस्तो ट्रिग्नोमेट्री रेसियोले मल्टिप्लाई गर्छु त त्यो फर्मुलामा चेन्ज भइहाल्छ र यो सबै एकै यो सबै डिनोमिनेटरमा सेम भइहाल्छ, एलसिएम लिँदा एउटै लिनुपर्छ, त त्यो सोच्नुपर्छ। त यसमा के सोच्नुपर्छ, यहाँ यदि 2 साइन थपिदिनुहोस्, यहाँ 2 साइन बी, यहाँ 2 साइन सी त मिल्छ, त माथि पनि त्यस्तै थप्नु होला। त यसमा तल माथि केले मल्टिप्लाई गर्छु साथी, फर्स्टमा 2 sine A into cos A ले, तल पनि त्यस्तै साथी 2 sine A into sine B, त्यसपछि इन्टु साइन सी ले, किनकि फेरि यो कट्छ आइहाल्छ। फेरि यहाँ नि प्लस, यहाँ पनि 2 sine B, 2 sine B into cos B बटे यहाँ हाम्रो 2 sine B into sine A into sine C मिलाउनुहोस्। फेरि हेर्नुहोस् साथी, फेरि प्लस यहाँ 2 sine C into cos C बटे 2 sine C into sine A into sine B। अब हेर्नु होला यसको फर्मुला युज गर्नुहोस्, के फर्मुला हुन्छ यो साइन टू ए त sine two A by 2 sine A into sine B into sine C, फेरि बिचमा प्लसको चिन्ह, फेरि फर्मुला साइन टू बी को टू बी बटे 2 साइन बी के अरे A into sine B into sine C। फेरि हेर्नु साथी प्लस फेरि यो साइन टू सी बटे यो पनि formula 2 sine A into sine B into sine C। अब के गर्नु होला, यो सबैको एलसिएम लिनु होला, त एलसिएम लिनु होला तिनटैको, त के हुन्छ एलसिएम यसको 2 sine A into sine B into sine C is equal to माथि के छ हाम्रो sine 2 A plus sine 2 B plus sine 2 C आयो। अब तपाईँ के गर्नु होला, यो sine C plus sine D को फर्मुला युज गर्नु होला। त sine C plus sine D को फर्मुला युज गर्नु होला साथीहरू, एक स्टेप अझ हेर्नुहोस्, sine C plus sine D को formula 2 sine C plus D by 2, त 2 A plus 2 B by 2, फेरि into cos sine C minus sine D by 2 by 2 plus sine 2 C, त साइन टू सी को त्यहीँ राखेपछि हुन्थ्यो किनकि पछि कमन आउँछ, त्यहीँ हालिदिनुहोस् फर्मुला जो माथिको थियो साथीहरू, माथिको 2 sine C into cos C, त्यहाँ नतोडे पनि हुन्थ्यो तर तोडिदिएछ ठिकै छ। अब यो तिनटैको एलसिएम त यहीँ आछ, 2 sine A into sine B into sine C। अब आउनु होला यहाँ सबभन्दा पहिला साथी यो 2 को 2 है, यसबाट कमन के लिनुहोस् 2, साइनमा 2 कमन लिए त ए प्लस बी बटे 2, फेरि इन्टु कस, फेरि 2 कमन लिए ए माइनस बी बटे 2, फेरि plus 2 sine C into cos C। अब हेर्नु होला बाई के छ तल हाम्रो 2 sine A into sine B into sine C, 2 2 cancel, यहाँ 2 2 cancel, is equal to 2 sine A plus B को सट्टा हेर्नु साथी साइन सी, यहाँ साइन सी, त्यसपछि यहाँ के हुन्छ cos A minus B plus 2 sine C into cos C by के दिएछ यहाँ 2 sin A into sin B into sin C। त्यो जस्ताको त्यस्तै हालिदिनुहोस्, 2 sin A into sin B into sin C। अब हेर्नु होला माथि के मिलिरहेछ, 2 sin C, त कमन लिनु होला 2 sin C, त यहाँ बच्छ हाम्रो cos A minus B plus cos C, त्यसपछि by 2 sin A into sin B into sin C। अब के गर्नु होला, यहाँ फेरि एक step 2 sin C into cos A minus B, त्यसपछि cos C को सट्टा हेर्नु साथी, cos C को सट्टा माइनस cos, किनकि यो माइनस छ त यहाँ त प्लस छ साथी, त यो माइनस यता आइहाल्छ, त माइनस के हुन्छ cos A plus B। अब आउनु होला तल 2 sin A into sin B into sin C। अब फर्मुला युज गर्नु होला फेरि 2 को 2 है, cos C minus cos D को फर्मुला साथी, cos C minus cos D को फर्मुला है, cos C minus cos D को फर्मुला। त सबभन्दा पहिला यो हालिदिनु होला 2 sin C into cos C minus cos D को formula 2 sin C plus D by 2 into sin D। त D भनेको के हो, के अरे C minus D, त D C भनेको के हो A plus B minus D भनेको A minus minus plus B बटे 2। अब हेर्नु होला by 2 sin A into sin B into sin C। अब के गर्नु होला हेर्नु होला साथी, 2 sin C यो भनेको हाम्रो गुणा मल्टिप्लाई गरिदिनु साथी है, 2 दुना 4, 4 यहाँ यो के छ sin C। अब हेर्नु होला यो B र B कट्यो त यहाँ बच्यो तपाईँको sin 2a by 2 into sin यो A र A कट्यो त 2b b by 2 by 2 sin A into sin B into sin C। अब हेर्नु होला साथीहरू, यहाँ हाम्रो 4 यो 2 2 क्यान्सल, यो 2 2 क्यान्सल, त 4 sin A into sin B into sin C बटे, किनकि sin B sin A sin C, 2 sin A into sin B into sin C। यो अब काट्नुहोस्, यो पुरैबाट यो पुरै कट्छ साथी, यो 2 दुना 4 भनेको 2 RHS prove. यहीँ प्रुभ गर्नुहोस् साथीहरू है, ओन्ली फर्मुलामा जानुहोस्, अलि ट्रिक ट्रिग्नोमेट्री भन्ने बित्तिकै ट्रिक आउँछ, ट्रिक अलि लगाउनुहोस्, प्रुभ हुन्छ।